लगभग हुनु आँट्यो।
Oh my God.
अब यो त भरे भोलि खाउँ होला हौ।
Guys, welcome back to my channel. म लेक्सी। अनि आज चाहिँ यो कहिले नखाएको चिज खुवाउन आँट्यो म्याग्नीले। त्यो चाहिँ के अरे बेबी?
टाइपो।
टाइपो। टाइपो टेस्ट गर्दैछु। मैले चाहिँ आजसम्म कहिले पनि टेस्ट गरेको छुइनँ। अब हेरौँ है त, हामी आफै बनाएर चाहिँ खानु आँटेको, म्याग्नीले बनाउने अरे। अब चाहिँ बजार जानुपर्ने हुन्छ, त्यसको लागि सामानहरू लिनको लागि जाउँ। एउटा कोपीले पुग्छ नि भाइ?
पुग्छ मजाले, धेर हुन्छ।
धेर हुन्छ, थोरै मात्रै हाल्ने हो। अब यहाँबाट चाहिँ चिकेनको किमा लानुपर्ने हुन्छ।
आधी किलो
कति?
550, 1 किलोको आधी किलो भए पुग्छ नि त।
आधी किलो हुन्छ।
11वटा जति हुन्छ।
अँ, 11वटा इनफ।
11वटा जति हुन्छ। अनि त्यसमा फुट्छ।
राति मात्रै खान्छु ल, गर्छ। पानी कति होला है? पुग्छ नि?
पुग्छ। बनाउन आँटेको चाहिँ के?
सरप्राइज।
उसलाई चाहिँ जान्दैन है त्यो बनाउनु, तर म बनाउनु आँटेको, म सिकाउँदैछु उसलाई।
म लगाउँछु न। म यो खानुको लागि भनेर पशुपति नगर पुगेको क्या, तर पाएन होइन त।
अफसोस पाएन, भात खाएन नि त टन्नै।
भात टन्नै खायौँ अनि त्यस पछाडि
ह्याप्पी बर्थडे ल बन्डा।
ला अम्लेट भएछ यहाँ त।
फ्यालिदेऊ फ्यालिदेऊ,
अन्डै फुटेछ म्याकडोनल्ड।
कसले फुटायो? तिम्रै काम होला।
मैले चाहिँ के खानु फुटाउनु है? त्योहरू फ्याँकिदिनु कि?
फ्यालिदेऊ न अब, के काम यो?
ए किचन मैले क्या क्लिन गरेको छु गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
जस्ताको त्यस्तै छु म त।
अहिले दिन्छु। अनि अब त्यत्रो भाँडा छोप्नुको लागि त यत्रो थाल त चाहिन्छ अभियसली।
उयो झ्याल लगाऊ त,
किन
एन्टिलाइट लाइटै छैन र पनि एन्टिलाइट पर्छ के खाले हो?
गाइस मैले यो बनाएको आज बिहान देखाउनै पाएको छुइनँ।
नुन मात्रै धेर,
कस्तो मिठो भएको थियो काँक्राको अचार।
मिठो चाहिँ मिठो थियो, नुन इज धेरै धेर।
मेरो बुढालाई त नि कोही अरूको बुढा पनि यस्तै छन् कि होइन, जेमा पनि यस्तो टाइपको छ क्या, यस्तो
झ्याल लगा लगा।
झन्डै खुट्टा सड्क्यो। गाइस यो चाहिँ मलाई खानु मन लागेर अघिदेखि किनेको कि, यो खोल्नै नआएर यार बिजोग भइसक्यो भने। बुढाबुढीको महाभारत चलिरहेछ होइन। कसरी खोल्ने क्या यो प्याकिङ चाहिँ किन यति डह्रो क्या यसको? आम्मामा मिठो लाग्छ, तर खोल्दा चाहिँ के भयो भन त बुढा, महाभारत। अब खाऊँ है, आऊ बुढा। यस्तो मिठो हुन्छ, मलाई क्रेभिङ भइरहेको के, रुगा लागेको थियो नि त। टाइपो।
टाइपो भनेको एउटा ट्रेडिसनल मिल हो, टिबेटबाट सुरु भएको हो। अब यता कतिलाई थाहा छैन टाइपो भनेको चाहिँ के हो भनेर। टाइपो भनेको चाहिँ ठुलो मोमो भन्दा पनि हुन्छ, तर टेस्ट अर्कै हुन्छ।
अनि अरू कुराहरू पनि एड हुन्छ नि त यसमा त।
यसमा यिस्ट एड हुन्छ, यसमा अन्डा एड हुन्छ है। अब खाँदा चाहिँ सबभन्दा मिठो चाहिँ फेरि बफ र उयसको पोर्कको, अब उसले खाँदैन, अब चिकनसँगै हामीले मिल्नु पऱ्यो है। 100 ml पानी, पानी 100 ml। यो भनेको यिस्ट हो है, this is called yeast. यसले चाहिँ फुलाउने कुराहरू।
तिमी पनि यही खाएर फुलिएको?
ए बोय। अनि यिस्टमा पनि पानीमै हाल्ने, धेर हाल्नु हुँदैन, धेर हाल्ने होइन।
यो त थोरै हाल्नुपर्छ होला है यो, फेरि फुलिएर तिमी जस्तै होला नि।
यो एक चम्ची जति यिस्ट, अनि त्यहाँबाट नुन। Mix it well है,
यसलाई चाहिँ मिक्स गर्नु पर्यो।
mix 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 mix. यसबाट नै you have to pour
बेल मोल्न सुरु गर्ने।
100 ml पानी यसमा नै मिक्स्ड। मान्छेले चाहिँ अब डाल्डा पनि हाल्छ, but it's very unhealthy. Dalda चाहिँ एकदमै अनहेल्दी हो। अब यो चाहिँ हामी स्कुल पढ्दाखेरि दार्जिलिङमा यति धेरै खान्थ्यौँ, यति धेरै खान्थ्यौँ, 15 रुपियाँ गोटा गर्थ्यो, एउटा खाँदा इनफ हुन्थ्यो क्या, यत्रो ठुलो हुन्थ्यो यत्रो।
कत्रो तिम्रोबाट देखाइदिएको।
अनि स्कुल मेमोरीहरू, साथीहरूसँग बसेर पैसा हुँदैन थियो, होस्टेलको बस्दाखेरि मम्मीहरूले क्यान्टिनमा भनिदिएको हुन्थ्यो, अनि क्यान्टिनमा मोमो, टाइपो, चाउमिन, थुक्पा बाहेक केही नपाउने। अनि 15 रुपियाँ गोटा गर्थ्यो यसलाई चाहिँ। मोमो त्यतिखेर लगभग भेज मोमो खान्थ्यौँ होला हामी 8 रुपियाँ गोटा, गोटाको मतलब 8 रुपियाँ प्लेट। अनि टाइपो चाहिँ 15 रुपियाँ, महँगै थियो अलिकति त्यतिखेर। टिबेटियन कुजिन हो यो खासमा चाहिँ, तर खानु चाहिँ पूर्व नेपालतिर, इन्डियाको अलिअलि भागमा त्यहाँ मात्रै खान्छ।
ल प्याज काट्ने कार्यक्रम चाहिँ सुरु भएको छ हाम्रो सेफ म्याग्नी खड्का। स्किल देखाइदेऊ न बुढो तिम्रो।
खोलित त हुन्छ नि स्किल। फर्स्टको लेयर फ्यालिदिने गाइज। टाइपोमा चाहिँ यो पनि चाहिन्छ।
मैले चाहिँ आजसम्म बनाएको पनि छुइनँ, खाएको पनि छुइनँ।
म बनाइदिन्छु नि त। I will make you, okay? Oh shit! Camera हल्लियो यार।
तिमी त अरू
मेरो अनुहार आएको छैन होला। I know that very well.
तिम्रो भुँडी आयो भने काफी भइहाल्यो बुढा।
एउटा सानो पिसेसमा ग्रेट है। ओ my God. ल म उता ग्रेट गरेर देखाउँछु ल।
ए हाम्रो सेफ, खतरा सेफ म्याग्ने बुढो। हात चाहिँ पिल्सेला नि बुढा फेरि जोस जवानी देखाउने हुँदा।
थाहा छ, I know. मोमो त दुई हात एक हातले बनाइदिन्छु नि।
यो टेबल हल्लेको हेर्नु न गाइस, आम्बो भाँडाकुँडाहरू पनि सब हल्लिँदैछ। मेरो भाँडा धुनुपर्छ हेर्न। हाम्रोमा सानो भाँडै छैन है मोमोको, यत्रो ठुलो ठुलो छ क्या।
अनि खाँदा पनि वर्षमा एकचोटि खान्छौँ, तर एकजनाले 40-50वटै खाइदिन्छ नि त।
तर पुग्नु चाहिँ पाहुनै आयो भने पनि नडराउँदा हुन्छ होइन, भाँडो चाहिँ त्यत्रो ठुलो।
बन्दकोपी अनि गाजर चाहिँ यसरी काटेको, अनि धेर गुलियो आउँछ फेरि।
बन्दकोपी गाजर चाहिँ थोरै हाल्नु अरे होइन।
हाल। अब यहाँ घरमा चाहिँ दुई टाइपको छौँ क्या हामी, कसैले उयो खाँदैन, खानु मिल्दैन, मतलब के अरे थाइरोइड छ कसैलाई, कसैले पोर्क नखाने, गाह्रो त मलाई छ।
कोपी कसैले बफ नखाने, गाह्रो त मलाई।
स्किनको बोसोहरू पनि चाहिन्छ क्या यसमा चाहिँ, किनकि जति बोसो धेर भयो त्यति मिठो हो क्या। अब हुचिन हालिन्छ है, किनकि किमा छ, चिकनको पनि छिटो पाकिहाल्छ।
स्टिमले नै पकाउने नि
र 15 मिनट जति गर्दाखेरि भयो। यो अजिनामोटो यो यति भयो।
धेर हुन्छ है।
अब यसलाई मिक्स मिक्स नघिनाइकन, मान्छेहरू घिनाउँछ नि।
ए अँ फेरि कमेन्ट गर्नुहुन्छ होला ग्लोभ्सले हामी बुढाबुढीले खाने हो कि हुँदैन।
अब त्यो चाहिँ नि बुढी बेल्ने तरिका अर्कै छ नि यसको, फेरि अलिक ठुल्ठुलो मोटो मोटो हो रोटीको, हो त्यत्रो हो त्यत्रो।
ए त्यत्रो होइन,
अनि यसलाई पेल्छौ नि, साइड साइडको एज हुन्छ नि, साइड साइडको एज चाहिँ पातलो बनाऊ, बिचको चाहिँ अलिकति बाक्लो बनाऊ ल, बुझ्यौ नि?
बुझेँ। एक सुरुमा म डल्ला डल्ला बनाउँछु अनि त्यसपछि मात्रै यत्रो ठिक्क होइन।
साइड साइडबाट ठेल्ने। अँ ल, अँ यता ठिक्क छ। अदुवा पनि हाल्नुपर्छ त, अदुवा चाहिँ खालि अदुवा मात्रै, लसुन होइन, ओन्ली अदुवा।
लसुन चाहिँ होइन, अदुवा मात्रै।
यति गर्ने।
धेर हुन्छ है भाइ म्याग्नी।
अँ थाहा छ, यसलाई मुछ्ने त्यति हो। सेफ हो नि त, सेफ हो।
क्युटी पाए त्यो चाहिँ होइन।
चाइनिज चाहिँ सिकेको है तर, जे भन चाइनिज चाहिँ सिकेको है तर, जे भन।
एक दुईवटा
एक दुईवटा ड्रागन चिकन, चिकन बल जी आमामा के अर्को यो, अनि फ्राइड राइस चाइनिज स्टाइलको, नासी गोरेङ, नासी गोरेङ त चाइनिज, फिलिपिनो, इन्डोनेसियन होइन नासी गोरेङ त, नासी गोरेङ।
बल्छी। ल छिटो गर न, भोक लागिसक्यो मलाई।
अब पिन्नु थाल नि तिमी।
अब यता चाहिँ ठेल्नु होइन त, यता होइन।
अँ अँ यस, ओ गुड। बिचको भाग चाहिँ मोटो हुनुपर्छ सुरुमा चाहिँ, त्यो चाहिँ किनभने हामीले अन्डा पनि हालेको हुन्छौँ नि त, अनि पहिला क्लोज जान्छ, किमा त पाक्नु पऱ्यो, हो त्यही भएर हो क्या।
तर अलिक अप्ठ्यारो हुँदो रहेछ सुरुचोटि बेच्दाखेरि चाहिँ।
मलाई चाहिँ यो बेल्नु आउँदैन क्या यसरी, थाहा चाहिँ छ यसरी बेल्छ भनेर, बट बेल्नु चाहिँ जान्दिनँ।
यो सेप सेप जस्तो भयो भने बालै भएन।
बाल्ने भएन, गोलो चाहिँदैन। हो यस यस,
हामीले नर्मल रोटी चाहिँ यता तान्छौँ कि यो चाहिँ यता।
ठेल्नु ल। अब चाहिँ राम्रो बनाएको छ है केटीले, ठिकै छ, फर्स्ट हो नि त यो।
यो चाहिँ बिग्रियो, अलिक यस्तो यस्तो देख्दो रहेछ क्या डिजाइन।
क्रिजहरू यत्तिकै स्टफिङ। म पनि एक्सपर्ट त होइन, गोलो मोमो बनाउनु मलाई आउँदैन होइन। Let's try. यस्तो गर्ने, अनि त्यहाँबाट गोलो मोमो चेपे जस्तै यस्तो यस्तो यस्तो, ए बाबा, जे होस् बन्द गर्नु हो।
गर न,
यहाँ टालिनु थालेर अब
त्यस खुल्नु भएन त्यसको मुख।
खोल्नु भएन, मुखै खोल्नु भएन।
यस्तो है गाइस, यस्तो दामी देख्यो गाइस, दामी रेडी भयो है, रेडी। चारवटा पाँचवटा बनिसकेको छ, अझै बाँकी नै छ है। यहाँ चाहिँ पानी रेडी गरिरहेको छु, पानी उम्लिनु पर्यो।
चेक गर्नु आएको है कति भयो।
समात्ने अर्को पनि चलाउन, अहिले हातै आउला नि।
लगभग हुनु आँट्यो।
Oh my God.
First time अब बुढाको हातको।
यत्रो यत्रो ठुलो ठुलो छ,
यो टाइपो है गाइस, तर टाइपो हो गाइस, मान्छेहरू ठुलो मोमो सोमो भन्ला होइन, यो चाहिँ टाइपो भन्छ यसलाई चाहिँ। यो चाहिँ के अरे टिबेटियन कल्चरबाट सुरु भयो हो।
काटेर खानुपर्छ।
मात्र तातोले मर्छ त अनि
मोमो त काटेर खाने मान्छे म। ओ यस्तो होइन, अरूको त जुस निस्केको देखेको थिएँ मैले।
डाल्डा हाल्छ नि त।
ए हामीले चाहिँ यो चाहिँ एकदम हेल्दी है, हुन त के हेल्दी भन्नु, मोमो उयो छ, मैदा छ। ल टेस्ट गरेन मैले बुढाको हातको।
यसभित्र चाहिँ यो अन्डा पनि हुन्छ है गाइस।
झन्
ए ओ सेट,
दामी, कस्तो दामी छ यार गाइस। यस्तो भित्र चाहिँ यहाँ चाहिँ अन्डा हुँदो रहेछ कि, हुँदो रहेछ अरे, आफूले हालेको के को हुँदो रहेछ होइन, हाल्दो रहेछ अन्डा। बबाल मिठो
खानु चाहिँ अलिक अप्ठ्यारो हुन्छ बाबाले भने।
तातो, बबाल मिठो तातो।
यसको चाहिँ यो बाहिरको जुन चाहिँ यो उयोहरू हुन्छ नि, के भन्छ यस्तोलाई, ऱ्यापिङ पनि मिठो हुन्छ क्या। यो इस्ट अलिकति चिनी हाल्छ खासमा चाहिँ, मैले चाहिँ चिनी हालिनँ। भोटलतिर चाहिँ डाल्डा हाल्छ क्या, लास्टै जुसी बनाइदिन्छ।
पानी चुहेको देखेको थिएँ क्या मैले कति ठाउँमा। अचार बिना पनि मिठो हुँदो रहेछ है, तर अचारले चाहिँ अब डबल किक हान्ने भइहाल्यो नि होइन,
अझ उयो चिकनको नभए उयो के अरे के पो राँगाको मासु हुन्छ नि बफको, त्यसको हड्डीको ब्रथ हुन्छ क्या, सुप यस्तो पिरो बनाएर खाने यस्तो मजा आउँछ। हामी स्कुलमा त्यसरी खान्थ्यौँ क्या।
यत्तिकै पनि मिठो हुँदो रहेछ। रक बाबा
मलाई खानु आएन, खानु पनि बिर्सेँ।
च्यात्तै खाउ न, मैले त च्यात्तै खाइदिन्छु। आफूलाई जसरी कम्फोर्टेबल हुन्छ त्यसरी नै खाने हो।
यो गाइस अन्डा पनि छ।
त्यो तातो छ है, अचार कस्तो स्पाइसी भएछ नि।
बब्बाल भएछ यार। कसम, म यत्तिको बनाउँछु भनेर थाहा थिएन मलाई।
बनाउने तरिका नि हामीले हल्का हल्का देखाइदिएछौँ, हेर्दा हुन्छ। त्यही हो है।
थुप्रो थुप्रो पछाडि बनाएको, उसँग भेट्नुभन्दा अगाडि बनाएको थिएँ एकचोटि।
यो त अन्डासँगै खाँदाखेरि त्यो टेस्ट आउने होला नि त यसको होइन।
ओ एक्ज्याक्टली,
तातो भयो नि त धेरै।
अति
यो अन्डासँग एकैचोटि ग्राममा खाएर हेर्नु, टेस्ट गर्नु पर्यो कस्तो हुँदो रहेछ भनेको। तातोले।
के खायो, भात जसरी खानु पऱ्यो यार, सबै झऱ्यो यार।
त्यो अन्डाको त्यो रानीसँग मिक्स भयो भने झन् बबाल टेस्ट हुँदो रहेछ गाइस। त्यो सुनमा सुगन्ध हुन्छ नि, हामीलाई चाहिँ खानै आएन हौ है, तर
चम्ची र फक चाहिन्छ क्या।
आफ्नो आप जगन्नाथ। अब यति खाएपछि त के खाना खान्छ होला र,
भात बिना त अधुरो छ जिन्दगी। को कोलाई यस्तो हुन्छ है, बाहिर जति खाए पनि घर आएर चाहिँ भात खानै पर्ने नत्र निन्द्रा लाग्ने। मलाई चाहिँ त्यस्तो हुन्छ, मलाई चाहिँ त्यस्तो हुन्छ, घरमा चाहिँ खानै पर्छ क्या।
थोरै भए पनि होइन। एउटाले अगाइदियो रहेछ यार, त्यत्रो मेहनतै गर्नु पर्दो रहेछ क्या है। तिमीहरू ठुलो खाऊ ल, म त सानो खान्छु।
ल
अब त टोक्न सकिन्छ होला, अलिक सेला होला नि त। त्यो सँगै टोकेर खानु पाइयो भने चाहिँ मजा आउने क्या।
एउटाले नै अगाइयो।
म त अगाएँ।
अम्बो अनि हामी खाजा खान्थ्यौँ, अनि यसको बेलुका एकैचोटि भात त्यहाँबाट दिउँसो खान्थ्यौँ नि त हस्टेलमा।
दामी हुने रहेछ। केटाकेटीलाई पनि तपाईँहरूको बच्चाहरू छ भने होइन, मैदाको नहाल्नु, आटाको हाल्नु के बच्चाहरूलाई चाहिँ होइन। आटाको पनि बन्छ नि त,
बन्छ बन्नु त,
आटाको गर्नु नि, आटाको चाहिँ अलिक हेल्दी हुन्छ नि त बच्चाहरूलाई हो नि त।
तर टेस्ट एउटै आउँदैन।
आउँछ यत्तिकै दामी, अन्डा पनि हुन्छ होइन।
भन्नु चाहिँ भन्छ
अनि बाहिरबाट त्यो उयो मैदा हाल्यो भने त केही पनि भएन नि त, अनहेल्दी भएन नि त।
किमा, किमा, यिस्ट, सुगर पनि हाल्छ कि हाल्नु चाहिँ, तर मैले नहालेको।
हामीलाई अलिक स्पाइसी कुराहरू मनपर्छ नि त।
आम्मामा, अगाइयो लास्टै। अब यो त भरे भोलि खाउँ होला हौ, होइन?
जुस निस्क्यो क्या।
जुस छैन भन्दैछ त।
अब क्यामेरा निस्किरहेको छ तिम्रो, तिम्रो होइन मोमोको। खाएको बेला नो डटी नो डटी होइन। मलाई चाहिँ अचार पनि बबाल लाग्यो यार पिसेर, कस्तो मिक्स हान्ने मलाई।
बबाले भयो यार।
हामी जस्तो खन्चुवा त दुइटाले अगायो ड्याममै होइन।
एकचोटि खाउ त बिरयानी, मोमो, ससेज, विङ्स, पकौडा सबै। मम्मी तर्सी खाइन।
उत्तानो फर्केको नि यार हामी त।
बबाल बबाल।
तिमी त पसिनै पसिना भइसकेछौ।
त्यही त।
जुसै छैन भन्दै थिएँ, जुस त पुरै निस्किरहेको छ यार अहिले त। ए हेर त, तप तप छुइरहेको। पास मेरो बुढो।
सेफ हो नि।
गर्मी यार, घाम चाहिँ लागेको छैन कि गाई झापामा, तर कस्तो गर्मी छ है भाइ।
बाली हालेदेखि घामै लागेको छैन।
मलाई अलिकति अचार देऊ न,
ल म त अचार बिनै खाइरहेको छु। पहिला पनि अचार बिना खान्थेँ, सुपमा हाल्थेँ अचार सबै। सुपमा हालेर खाएको छु अचार, कस्तो बबाल हुन्छ नि।
मजा आयो है। यो लामो खोर्सानी मलाई पिरै लाग्दैन थियो, यो अचारमा बिहानको काँक्राको अचारमा पनि कस्तो पिरो नि, यहाँ पनि पिरो भइरहेछ क्या है।
यो खानु सक्दिनँ है म, यो खानु सक्दिनँ
म पनि सक्दिनँ। कहिले खाने त्यो चाहिँ?
म
भोलि भरे खान्छौ?
भरे खाउँला, म भात खान्न होला, यही खान्छु। है गाइज, घरमा एकचोटि यसरी बनाएर खानु है, बब्बालै हुन्छ।
तर यस एउटा कुरा नि बाबा, यसरी तपाईँहरूले फ्यामिली मिलेर घरमा बनाएर खानुभयो भने चाहिँ नि एउटा माया बढ्छ है।
हो, कुरा हुन्छ, हाँस्ने मजाक, टाइम पास हुन्छ परिवारमा।
टाइम पास, ए होइन टाइम पास भन्दा टाइम स्पेन्ड हुन्छ, माया चाहिँ बढ्छ है, कपालमा पनि माया बढ्छ हो। यो कुरा याद गरेछौ नि होइन तिमीले?
हामी पनि त्यही हो, किचनमा बनाउँदाखेरि मोमो स्पेसलहरू के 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 बनाउँदाखेरि दुईजना सँगै हुन्छौँ किचनमा, नत्र भेटै हुँदैन किचनमा। कि त उसले पकाउँछ कि त मैले पकाइरहेको हुन्छु, दुईजना भेट हुन्छ, अनेक थरीको कुरा गर्छु भने
दुनियाँ कुरा काट्छौँ नि,
कुरा काट्दै बस्छु।
फेरि बुढाबुढीले कुरा काट्यो भने मजा आउँछ नि।
अनि कुरा काट्छौँ काट्छौँ, अनि लास्टमा अर्कैको कुरा के काट्नु है भनिदिन्छु, अनि सकियो। त्यस्तो छ है।
दामी भयो, मिठो भयो। अचार पनि मलाई त स्पेसली दामी लाग्यो होइन। तपाईँहरूलाई कस्तो लाग्यो होइन? अब यो बनाएर खानु फ्यामिलीसँग, कपालसँग होइन, मजा आउँछ तपाईँहरूलाई पनि होइन। यति भन्दै आजको लागि चाहिँ बाई बाई। भोलि चाहिँ हाम्रो कोसँगको भिडियो आउँछ, मन्दिपसँगको भिडियो आउँछ।
मन्दिपसँगको
गाइज माया गरिदिनु होला अनि like, comment, subscribe के के हुन्छ सब हानिदिनु होला।
keep supporting, comment, subscribe,
ऱ्याङब्रुङ ऱ्याङब्रुङ। Bye, love you.
bye.